होइन, अर्कोमा कुरोल्न बसेको यहाँ चल्ला निकालिसकेको रहेछ होइन। बुवा मम्मी नभएको बेला हामी यहाँ पाडो बेचिँदैछौँ, यी पैसा चाहिँ आइगयो हो। हाम्रो ठुली पनि गइहाल्नु बाबाबाट टक्क लाएर अटोमा बसेँ। हेलो एभ्रिवान, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ र हामी चाहिँ आराम नै छौँ गाइस। आजको दिनको सुरुवात चाहिँ बिहान बिहान देखेर भइरह। तो म चाहिँ दुध पुऱ्याउन ती माथि जङ्गलमा आउँछु कि जङ्गलमा आउँछु गाइस, जङ्गलमा माथि म दुध पुऱ्याउन जङ्गलमा आउँछु। अनि त्यही भएर अनि मैले जङ्गल देखेर नै स्टार्ट गरिदिएँ। मम्मीको घरदेखि तालखेर त्यहाँसम्म आउँछु। अब चाहिँ घर जाँदैछु। अनि हेर्नु काँक्रा कस्तो यो बर्खाको टाइममा कस्तो हरियाली हुन्छ, अलिकति सर्पाको डर पनि हुन्छ नि बाटोमा। कस्तो जङ्गल छ, मेरो खुट्टैभरि ऊ मात्रै लाग्यो कि के भन्छ अरे, यो घाँसको झार मात्रै लाग्यो। यहाँ चाहिँ बोडीहरू रोपेर रहेछन्, कस्तो राम्रो उम्रिया। पुरै बोडी नै हो क्या यो लाइन, यो बोडी फलेको वा। के गर्नु, आफ्नो छैन अर्काको हेऱ्यो चित्त बुझायो। अब चाहिँ म घरै जाँदैछु। घरमा चाहिँ आज आइया मम्मी आज छिट्टो कि हिजो ढिलो आएको थियो दुध पुऱ्याउन, कति ढिलो, अब त किरायको दिन जान लागिसक्यो स्कुल। आज फेरि छिटो आयो, आज छिटो आएपछि नानी आएको थिएँ धेरैजनाले। अनि यतातिर फेरि सबै यतातिर गयो, सबै दुधै पुऱ्याउने भनेको त्यतिर हो नि त। अनि त्यही भएर चाहिँ यतातिर धेरै हुन्छ, घरतिर चाहिँ खासै छैन। दुध पुऱ्याउने भनेको त्यही हामीले। सो गाइस, अब एकछिनपछि भेटौँला घर गएपछि। सो गाइस, हेर्न सक्नुहुन्छ होइन, अर्कोमा कुरोल्न बसेकोले यहाँ चल्ला निकालिसकेको रहेछ होइन। म त 20 गतेसम्म निकाल्छ भनेको त आज 16 गते निकालिहालेँ, तर कति गते बसेको थिएँ भन्ने थाहा थिएन। 16 गते निकालेँ गाइस, म त यति खुसी भएको छु। वाउ, हेर्न सक्नुहुन्छ, एउटा चाहिँ निकालेँ, हाई चिची गरे, सबै निकालेपछि देखाउँछु है त। आज सवितालाई भन्छु, दिदीलाई भन्छु, कति खुसी हुन्छ नि। म त होइन ढोका खुल्लै छोडिदिएको थिएँ कि, मलाई त के थाहा, म त अहिले यत्तिकै यत्तिकै छोडेको थिएँ कि यत्तिकै होइन गाइस। म त के चल्ला देखेर राम्रोसँग हेर्छु त चल्ला निकालेको। कति दिनपछि ए त्यसले अन्डा पारेको आज 2 दिन भयो, सँगसँगै निकालेको थिएँ 10 दिनको फरकमा। आज के गर्नु, त्यसले भर्खर आज दुईवटा अन्डा, हिजो दुईवटा अन्डा पाऱ्यो, आज पारे छैन। यसले चाहिँ दुईवटा अन्डा मात्रै पारेको छ कि, हेर्न सक्नुहुन्छ। यी यो चाहिँ दुईवटा अन्डा मात्रै पारेको छ, त्यो चाहिँ आज आएको छैन अन्डा पार्न। यसले चाहिँ चल्ला निकालिसक्यो कि। यो हाँस र यो सँगै बस्यो भने एकै दिन बस्यो भने, अनि कति गते बसेको भन्ने खासै ख्याल गरेको थिएन। अब चाहिँ आज गन्दै गएपछि आज 16 गते भयो। सकभर भोलिसम्म निकाल्छ सबैलाई बाहिर, या बेलुकासम्म, बेलुका त निकाल्दैन होला, भोलिसम्म निकाल्छ। अनि अब फेरि चारो किन्नुपर्ने भयो, बाबालाई आज चारो किनेर लिएर आउनु भन्नु पर्ला 0 नम्बरको। सो गाइस, यति खुसी। सो गाइस, अब कान्छीहरू आएपछि तिनीहरूको रियाक्सन देखाउँछु है त गाइस। म त ट्वापर हेरेको थिएँ, के गर्नु, मैले त क्यामेरा पनि समातेको थिएन, केही पनि गरेको थिएन, नत्र त मेरो रियाक्सन पनि हेरिहाल्नुहुन्थ्यो। तिनीहरू दुई बहिनीको रियाक्सन हेरौँला है त गाइस। गाइस, मैले भन्दा भन्दै भर्खर क्यामेरा अफ गरेर मोबाइल हेर्न लाग्थेँ, आइहालेँ दिदी बहिनीहरू भारी लिएर। हेर्न सक्नुहुन्छ दिदीहरूले र बहिनीले के लिएर आएको छन् त है त। वाउ, च्याउ च्याउ हेर्न सक्नुहुन्छ। तर घरमा खाने तिन बहिनी मात्रै खाऊँ अहिले खाने, बाबा पनि गइहाल्नु भयो खाना। अन्त अब हेर्न सक्नुहुन्छ, यसमा चाहिँ कोपिला हो कि जस्तो लागेछ। यसमा चाहिँ कोपिला रहेछ, यसमा ऊ रहेछ, ए पटेउला त होइन, च्याउ नै हो गाइज। यसमा ठुलो छातावाला रहेछ नि, यसमा पनि ठुलो छातावाला छन्, हेर्न सक्नुहुन्छ। गाइस, अब तिनीहरू दुई बहिनीको रियाक्सन हेरौँ है त गाइस। आयो, पहिला रियाक्सन हेरौँ, दिदीलाई पनि बोला, अनि म फुकाउँछु क्या, तिमीहरूको रियाक्सन एउटा चिज देखाउँछु म, तँलाई देखाइहाल्छु पहिला। आइज। एकजना आइज।
ए कुखुरा तल।
मैले त होइन, म त ट्वा परेर हेरेँ होइन, यत्तिकै थियो कि, यत्तिकै थियो होइन, यत्तिकै राखेको थिएँ मैले। त बिहान हेरेको थिइनँ, भर्खरै निकालेको, निकाल्नु त यत्तिकै। म त यस्तै गरेर झ्याप्प उताबाट आएँ, म बसेको पनि थिएन कि, यस्तै त्यस्तै उभिएको थिएँ झ्याप्प, अनि उभिएर झ्याप्प देखेँ होइन, यस्तै गरेर कहाँबाट यस्तै गरेर बसेको कि आज।
मैले हिजो भ्लगमा भनेको थिएँ, अब 2-3 दिन या 4-5 दिन निकाल्छ भनेर आज निकालिएको छ।
म त 20 गतेसम्म निकाल्छ गाइज भनिरहेको थिएँ, अझ हिजोसम्म अस्तिसम्म त।
मैले पनि हिजो त्यही भन्दा थिएँ, अब 3-4 दिनमा
आज भोलिसम्म निकालिरहेको छ। ए नभन दिदीलाई, दिदीलाई नभन, दिदीलाई नभन।
ले म भ्लग बनाउँछु त। सो गाइज, हामी चाहिँ भर्खर जङ्गलबाट आयौँ। मेरो ढाड घरमा सब दिइसक्यो। हामी बिहान 6 बज्यो, कति बजेको मान्छे अहिले 10 बजी आउला। कति बज्यो?
9 बजे होला।
बजेको होला है 10 बजी। बुवा गइहाल्नु भयो?
10 बजे। अँ, बाबा त अघि खानै नखाएर जानुभयो।
किन?
एउटै खान्छु भन्नुभयो, हजुरले खाना बनाउने भनेर पर्दैन, म उतै खान्छु भन्नुभयो, जानुभयो।
सो गाइज, बाबा चाहिँ गइहाल्नु भएछ। आज त्यहाँ सराद थियो त्यहीँ। अनि यहाँ चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ भारी फुकाल्दै। अनि यो चाहिँ हाम्रो ठुलो दिदीको भारी हो, अनि त्यो चाहिँ मेरो भारी हो, मालतीले फुकाल्नु लगाएको। अनि हामीले आएको देखेर यिनीहरू दुइटा चाहिँ उठिगए। सो गाइज, मैले चाहिँ मोबाइल लगेरै भ्लग गराउँछु भने चाहिँ जङ्गलमै लगेर जान्छु भनेको थिएँ।
मालदीले फेरि मोबाइल टाप।
मालदिनले पहिल्यै मोबाइल टाप हानेकी थिएँ, अनि च्याउ देखाउने भन्थेँ कि गाइज, च्याउ भेटाइरहेको थियौँ आज चाहिँ हामीले। अनि आज चाहिँ हामीले च्याउ भेटाएको च्याउ चाहिँ मामा घर पठाउने हो गाइज। अस्ति हामीले
दुईटा लग्नु भयो दिदी?
एउटा लाग्नु, एउटा त्यही भारीमा खा। अँ के कस्तो घामले टट्टायो गाइज हामीलाई चाहिँ। अनि अँ के अनि यो टाइगर चाहिँ भात खान आउला, अब चाहिँ यसलाई भात पनि दिनुपर्ने हुन्छ। यो चाहिँ मन्दिरमा बस्छ। अनि हामीले ल्याएको च्याउ चाहिँ ऊ त्यहाँभित्र छन् गाइज, तिनवटा प्लास्टिकमा। अनि त्यो अहिले एकछिनमा देखाउँला हजुरहरूलाई।
एउटा बनायो भने चाहिँ
अँ त्यो उ गरेर बनाउने पठाउने हो।
के घाम लाग्यो सुकाइदिनु भने।
अनि यहाँ पट्यौला पनि छ गाइज, च्याउ मात्रै कहाँ ल्यायो होला हामीले, पट्यौला पनि ल्यायो होइन, एउटा मैले त्यही प्लास्टिकमा राखिदिएको थिएँ।
त्यही बगान
सो गाइज, यो चाहिँ पट्यौला, यो खोल्नु न त्यहाँ। सो गाइज, यो चाहिँ पट्यौला,
त्यसलाई घाममा सुकाइदिएछ है। अहिले एउटा प्लास्टिकबाट उ गर्ने भयो, बेलुका खाना पकाउने भयो। अहिले घाममा
यो सिल्टुङ हो, कति धेरै हो त। अनि एक छाक मात्रै भन्नुहुन्थ्यो हामीले, घर चाहिएन सिल्टुङ, रोप्नु पनि पर्नेछ।
कसलाई
रोपिसक्यो अब सिल्टुङ। सो गाइज होइन, यो चाहिँ पट्यौला गाइज, को कसले चिन्नुहुन्छ को कसले चिन्नुहुन्न।
यो त कुइया होइन र यो।
हामीले चाहिँ यति भेटायौँ पट्यौला चाहिँ। अनि च्याउ पनि त्यति नै आफै भेट्याउने नि, हामीले खोजेनौँ, आफै भेट्ला।
पटुला पनि खोज्न लाग्थ्यो।
सो गाइज, यो चाहिँ के गर्छ, बुवा गइहाल्नु पऱ्यो राखेर ल।
ए दिदी, हजुर एउटा चिज देखाउँछु, बाहिर आउनु न। कसलाई?
सो गाइज, अनि यहाँ
म आउने बेला बाबाले कपडा खोज्दै भन्नुभयो, मम्मीलाई फोन गर्न लाग्यो, अनि त्यसपछि बाबाले कपडा लगाएर गइहाल्नु भयो। अनि म कता कल गर्नु पठाएँ कि। अनि हामी दिदी चाहिँ अलि रिसाउनु भएको, मलाई यता देखा न, मलाई उहाँ फोन गर्न दिने भने दिदी चाहिँ रिसाउनु भएको छ।
चल्ला निकाल्यो होला,
दिदीलाई चाहिँ अलिक थोरै इतनी सी खुसी चाहिँ दिइसक्थ्यो बेबी, हेर्न सक्नुहुन्छ।
बुवा चाहिँ गइहाल्नु खुसी दिदी।
चल्ला निकाल्यो होला है, मलाई थाहा चल्ला निकाल्छु।
कालो निकाले कि जताबाट पनि रातो छ त हाम्रो बारे त है। सो गाइज, यहाँ छ हाम्रो चल्लो,
ए दाना बोकेर ल्याउने भनेपछि नि
म अहिले त थाहा पाएँ, म भर्खर भन्दा भन्दै तिमीहरू भन्दा भन्दै मैले क्यामेरा अफ गरेर भित्र गएँ, अनि त्यसपछि तिमीहरू
भर्खरै तानेको, भर्खर आयो।
धेरै चल्ला निकाल्छ भने आज
आइहाल्यो।
सो गाइज, मैले पनि भनेको थिएँ
भोलिमा निकाल्छ एउटा मात्रै निकाल्यो,
निकालिएको गाइजहरू। अनि सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला।
एउटा मात्रै निकालेको
अँ च्याउ देखाइसकेँ मैले,
नाइ नाइ, च्याउ देखाऊँ, च्याउ ल्याएर आएको। ए पुरै भित्र पनि देखाइए।
किन कुकुर
भित्रको एउटा मात्रै तानेर देखाएँ।
अनि ठुल्ठुला भेटाएको थियौँ गाइज, हुँ भल गरौँला भनेको भलग बनाउनु, अर्को दिन गएपछि चाहिँ बनाउनु।
अँ एउटा मात्रै देखाएँ
सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला, एकछिनमा भेटौँला गाइजहरू।
मैले त यत्तिकै राखेको थिएँ कि, यत्तिकै राखेको थिएँ होइन, यत्तिकै राखेको थिएँ, यस्तो गर्दै
गाइज, हाम्रो ठुलो दिदी पनि गइहाल्नु भयो मामा घरै, टक्क लाएर अटोमा बसेर। अनि हाम्रो माइली दिदी यता हुनुहुन्छ। अनि ठुलो दिदी पनि गइहाल्नु भयो मामा घर, हिजो मम्मी जानुभयो, अनि ठुलो आज जानुभयो, अनि बुवा चाहिँ उहाँ जानुभयो, बजार जानुभएको छ सरादको लागि बजारमा।
गइसक्नु भयो। यहाँ आउँदैन,
यिनीहरू चाहिँ पछि पछि आएर यहाँ हो गया मात्र, यहाँ काम छैन यिनीहरूको। अनि
यिनी मान्नु छोड्दैन न बहिनीलाई खाना हालिदिने।
च्याउ च्याउ मात्रै गरेर यिनीहरू चाहिँ।
त्यही च्याउ र भात खाने।
अनि अहिले खानु अब चाहिँ यहाँ बढार्नु पर्ने हुन्छ गाइज।
यति छ खाइहाल।
यहाँ चाहिँ अलिअलि फोहोरसोहोर भइरह। गाजर पनि लगेर गयो कि कस्तो रहेछ यार हाम्रो ठुलो दिदी यार। सो गाइज, अनि यहाँ चाहिँ कुखुरा अन्डा बाँध्न अहिले हामी गएको गाई गरेर अन्डै पारेन। अब चाहिँ जान्नु म कोठातिर, अन्डा पारेन आफै निस्किन्छ। अनि अझ अलिकति अब भात खाइहाल्छु च्याउ। अनि बिहान ल्याएको थिएँ त च्याउ, अनि दिदीले चाहिँ अहिले पकाइसक्यो। अनि अलिकति हामीले मामा घर पठाइदियौँ। एउटा अघि अस्ति बिरामी हुनुभयो भने मामा घर एक ठाउँ, एक ठाउँ चाहिँ उही कोहलपुर पठाइदिएको अलिकति।
अलिअलि गरेर पठाइदिउँ। मालिक चाहिँ उहाँ घाँस गर्दै हुनुहुन्छ। बा चल्लालाई चारो हालिदिनु लाग्नु अब त्यहीँ पछि पछि लगाएर त्यहाँ गइहाल्छ नि। यो हेर्नुहुन्छ पछि पछि यति चाहिँ माथिबाट ऊ हाल्दै हुनुहुन्छ। भैँसी पनि उठिगयो भर्खर घाँस दिएको भैँसीहरूलाई। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला। अनि हाम्रो घरमा दुई बहिनी मात्रै छौँ आज। हामी दुई बहिनीको मात्रै छ। अनि आज चाहिँ हामी दुई बहिनी मात्रै छौँ घरमा। अनि हामी चाहिँ सब काम घाँस पनि काटेछौँ। अब अलिअलि काट्नुपर्ने हुन्छ घाँस, यहीँ बारीकै काट्छौँ, अरू चाहिँ ल्याइयौँ। ऊ त्यो पर गएर भट्टी ल्याएर आयौँ, भट्टी ल्याएर आएर खाना खायौँ, खाना खाएर अनि ऊ पर गएर घाँस पनि ल्याएर आइहाल्यौँ। हामीहरूले त सब उ गरेर घाँस सास पनि ल्याइहाल्यौँ। अनि अब चाहिँ सो गाइज, अब चाहिँ अलिकति भात खानुपर्ने हुन्छ, त्यसपछि भेटौँला। गाइज, हामीहरू यहाँ बुवा मम्मी नभएको बेला हामी यहाँ पाडो बेचिँदैछौँ। यी पैसा चाहिँ आइगयो है।
गर्नुमै गाइज हेर्नु
गर्नु पर्दैन, यहाँ चाहिँ पैसा चाहिँ आइगयो। अनि
ल अब हामी ए ढोका बन्द गरेर आइज।
हामी चाहिँ पाडो बेचिदिनु लागि। अनि मम्मीसँग बुवासँग चाहिँ कुराकानी मिलिसक्यो गरे। अनि
तिमीहरूलाई दुई बहिनीलाई पुच्छर 50-50 रुपियाँ दिन्छु है।
200 रुपियाँ दिन्न अङ्कल।
छैन मसँग 200 रुपियाँ।
सो गाइज, दाम्रो फुकाको पैसा दिन्छ नि गाइज, त्यसै
ए दाउनो फुकाएको पैसा 200 रुपियाँ कहाँ हुन्छ र?
दाम्रो फुकाको पैसा चाहियो हामीलाई। हामीलाई त गाइजहरू दाम्रो फुकाको पैसा पनि दिनुपर्छ। अनि के रौँ तानेर अलिकति भइरहेछन् घरै, खै के गर्छन् थाहा त्यही होला कि।
बाख्राकोमा त हाल्छ नि
सो गाइज, अब चाहिँ यहाँ पाडो दिइदिने अरे।
हालिदिन्छु।
हाम्रो पाडी आज जान्छ, पाडो आज जान्छ, हेर्न सक्नुहुन्छ। यो यसलाई चाहिँ हामी खोलिदिएर दिनुपर्ने हुन्छ।
राम्रो पाडो गाइज, फेरि पनि बेच्न जाऊँ अर्कोचोटि।
सो गाइज, यहाँ चाहिँ हुँदैछ।
फेरि
यसलाई चाहिँ सँगै राखेर दियो भने फेरि कराएर औपत्तै पार्ने होला।
यसलाई नखोलौँ है,
फुकालेर चराउने अब एकछिन, यो पनि गइहाल्छ पछि पछि।
भर्खर 3 बजे अनि यो गर्नु पऱ्यो। भैँसीले बेलुका दिनै भन्नुभयो कि त्यही भएर।
बेलुका दिन्न दिइहाल्ला, दिएन भने फेरि ल्याएर आउने। मालिकले दिए भैँसीले फेरि बेलुका दुध दिएन भने फेरि ल्याएर आइहाल्छौँ हामी। सो गाइज, यहाँ चाहिँ मालिकले फुकाल्दै हुनुहुन्छ।
फेरि फिर्ता भए 50 रुपियाँ खानु, 500 रुपियाँ खानु, थाहा छ कि नै?
यो भैँसी चाहिँ कराउन लाग्यो, यसलाई कहाँ लैजानु लाग्यो भनेर। यसमा चाहिँ यहाँ चाहिँ यो पाडो फुकाएको पैसा
भैँसी नै खोलौँ कि भैँसी खोलौँ न त। अरू 100 रुपियाँ यहाँ 50 रुपियाँ थप्नु न अङ्कल।
कहाँ मसँग पैसै छैन।
यो चाहिँ अङ्कल लैहाल्नु भयो। त्यो भैँसी चाहिँ कराइरहेछ क्या।
अङ्कल एकैछिन म भैँसी नि खोलिहाल्छु।
नै भैँसी खोलेर 3 बजीको झ्याउ गर्छ फेरि।
नै अहिले ल्याएर उता खोला लैजाऊँ, ल्याएर अनि
एउटै ल्याइदेऊ, दुई तिनवटा ल्याइदिने होइन र?
किन दिनु भएन?
कस्तो हुनुहुँदैछ र अनि?
जानु जानु अङ्कल लैजानु, म घाँस हालिदिन्छु भैँसीहरू।
लैजानु लैजानु, अङ्कल चाहिँ लैजानु भयो। हामी चाहिँ बुवा मम्मी नभए बेला हामीले पाडो बिक्री गरिदियौँ। हामी जस्तो महान व्यक्ति को होला यहाँ? मान्दैन मान्दैन, तर मान्दैन। अह सक्नुहुन्न क्या अङ्कलले त।
फुकाइदिउँ अङ्कल।
फुकाए झन् आइजान्छ दुगुर्दै आमालाई देखेपछि त।
लैजानु।
लैजानु लैजानु अङ्कल। त्यसले चाहिँ त्यस्तो गरेर गाइजहरू
लगिदिनु त तल उहाँसम्म।
जानै मन माने यो चाहिँ।
भैँसीलाई लग्नु।
गाली गर्नु न,
किन गाली गर्ने र?
बेच्नु भने त।
त्यो त जबरजस्ती गरेर लैजानु पर्ने भयो। हाम्रो त्यस्तो हुन्न नि बाबु, हाम्रो त यहाँ सल्लाह हुन्छ, तिमीहरूको घरको जस्तो हुँदैन, बिना काममा सल्लाह नगरेर हिँड्ने त्यो हुन्न। हाम्रोमा सल्लाह खुल्लो हुन्छ। यो चाहिँ हात्ती हो, आमाभन्दा यो दिदी, आमाभन्दा दिदी उ भइरह यहाँ छटपटाइरह।
हात्ती होइन।
अनि हाम्रो हाँसहरू छन् गाइज। यो घाँस खान छोडेर किन होला किन? सो गाइज, अनि यो बेला चाहिँ मलाई भर्खर ईश्वरले ल्याइदिएको हो। अनि एउटै ल्याइदिएछन् कि एक दुईवटा अरू ल्याइदिनु पर्छ।
हाम्रो भाइ र नभए।
अनि सो गाइज, यो चाहिँ छटपटाइरह अहिले चाहिँ।
अहिले एकछिनसम्म छटपटाउने, त्यसपछि उ गर्ने त होला। है, बेच्ने भन्ने थियो, अनि बेच्ने। ए, किन हामीलाई चुटाल्दैन अहिले त? किन किन के भयो? केही भएन, ठुलोलाई घाँस खा। आफ्नै छोरी होला, त्यो आमालाई केही टेन्सन छैन बिचरा, त्यो दिदीलाई के टेन्सन पऱ्यो होला। केही भएन, केही भएन गाइज, यो छटपटाइरहे, यसलाई के भयो? दिदी चाहिँ बाल्टी चाहिँ पुऱ्याउनु जानुभयो। अनि सो गाइजहरू, यसलाई चाहिँ यस्तो भइरह्यो, कहाँ जाम, के गरौँ, कता जाम? ए उता। सो गाइज, बुवाहरू पनि अब बुवा पनि आउनु लाग्नु भएको छ। अब बुवा चाहिँ बजार जानुभएको थियो सरादमा, अनि त्यसैले सराद हो के हो कुन्नि, त्यसमा चाहिँ जानुभएको थियो। अनि त्यसैले अब चाहिँ यसो छटपटाउनु छोड्ला जस्तो छ। अहिले चाहिँ म गइहाल्छु उतातिर, फेरि अहिले गडबड गर्ला। अनि यो पैसा चाहिँ अब बुवा आएपछि दिनुपर्ने हुन्छ। अनि टक्क लाएर अनि हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैन गाइज। हाम्रो घरमा चाहिँ जसलाई पैसा दिए पनि हुन्छ, हिसाब किताब ठ्याक्कै भइहाल्छ हाम्रो घरमा चाहिँ। अरू अनि त्यसैले चाहिँ हाम्रो घरमा जसलाई पैसा दिए पनि हुन्छ कि, त्यसैले जसले दिइहाल्नुहुन्छ हामीहरूलाई पनि। हामी चाहिँ हिसाब किताब ठिक्कै गरेर बुवालाई दिइहाल्छौँ। त्यसैले मलाई ल्याइदियो है, अरू पनि बेलाउती एक दुईवटा ल्याइदियो यार।
कतिमा बेच्नुभयो?
खै थाहा छैन मलाई।
हात तेरिका पाकेको बेला त्यो पनि खसियो।
अस्तिको खै मलाई थाहा भएन, बुवाको र अङ्कलको हिसाब किताब हो, यहाँ कति छ त्यहाँ कति हो मलाई थाहा छैन। बुवा हामी पैसा दिनुभयो, हामीले दिदिने हो बुवालाई, थाहा छैन हामीलाई। सो गाइस, त्यही हो हामी चाहिँ। अनि त्यो बुवालाई जति हो त्यति बुवाले आफै गरिहाल्नुहुन्छ पछि। आफ्नो बुवाको कारोबार बुवाले, मेरो कारोबार मेरो, माली दिदीको माली दिदी, त्यस्तो हुन्छ गाइस। हाम्रो चाहिँ यहाँ कसैले कसैको पनि उ गर्ने हुन्न। अनि भन्न चाहिँ सबको कति पैसा कोसँग छ भन्ने त हुन्छ र, तर पनि यस्तो हुन्न के, फेरि सबै हिसाब किताब आफ्नो हिसाब आफू आफूले गर्ने हुन्छ। सो गाइस, अब चाहिँ एकछिनमा भेटौँला। त्यो चाहिँ कराएको रहेछ घाँस हाल्दा पनि। अब चाहिँ एकछिनमा भेटौँला।